नेपालले T20 world cup त जितिसक्यो हैन साथीहरू। अब के नेपालले 50 ओभर पनि वर्ल्ड कपमा पनि क्वालिफाई गर्छ? हजुर साथीहरू, यो क्वेसन धेरैको मनमा अहिले उब्जिरहेको छ। त्यही 50 ओभरको वर्ल्ड कपमा क्वालिफाई गर्नको लागि जुन यो तालिका, जुन यो राउन्ड रोबिनहरूमा हैन तीन तीनवटाको ट्राई सिरिज सबै ठाउँमाहरू भइरहेको छ, होम अवे होम अवे, त्यसैको सिलसिलामा अब नेपालको गेम चाहिँ अब नेपालको के भन्छ सिरिज चाहिँ युएईमा भइरहेको छ, हुन गइरहेको छ। त्यसको लागि नेपाली खेलाडीहरू ओमनबाट युएई गइसकेका छन् हैन। त्यो सिरिजमा चाहिँ नेपाल, युएई र युएसए चाहिँ खेल्ने छन्। त्यो सिरिजमा निकै नै इम्पोर्टेन्ट छ साथीहरू नेपालको लागि यो सिरिज, किनभने हामी पुछरमा छौँ, सबैभन्दा लास्टमा युएई छ र त्यो पछि हामी नेपाल छ। नेपालले हेर्नु 16वटा गेम खेलेर जम्मा 12 पोइन्ट छ साथीहरू, निकै नै कमजोर स्थितिमा छ, जबकि युएई पनि 16वटा खेलेर 6 पोइन्टमा छ। यो त दुईवटा अस्ति हामीले त्यो स्कटल्यान्ड गएर चाहिँ केही राहत, दुई तीनवटा जितेर केही राहत भयो साथीहरू, न त अझै हाम्रो स्थिति अझ नाजुक थियो, अझ परिस्थिति अझ ऊ थियो। यो जित्नै पर्नेछ। त्यहाँ सिरिजमा नेपालले चाहिँ 26 अक्टोबरमा युएसएसँग खेल्नेछन्, त्योपछि 30 अक्टोबरमा युएईसँग खेल्नेछन् र त्यस्तै फेरि चाहिँ 1 अक्टोबरमा युएसए र 5 नोभेम्बरमा चाहिँ युएईसँग खेल्छ। निकै नै इम्पोर्टेन्ट छ साथीहरू यो गेम। जसरी पनि नेपालले सबै लगभग चारैवटा जित्यो भने 8.8 र के भन्छ 12 गरे पनि 20 पोइन्ट हुन्छ। त्यसैले एकदम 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 प्रत्येक गेम एकदमै इम्पोर्टेन्ट छ। जसरी हामीले T20मा क्वालिफाई गरेका थियौँ, त्यसरी यदि विश्व सामु हामीलाई चिनाउन छ, यदि हामीलाई देखाउन छ कि हामी क्यापेबल छौँ, हामी टेस्टको लागि मान्यता चाहन्छौँ भने वान डेमा पनि हामीले यो जितेर देखाउनु जरुरी छ। किनभने न त यो खालि तुक्कामा जित्यो, यिनीहरूले अलिक कन्डिसन फेभर गर्यो, लकले फेभर गर्यो, त्यसैले जित्यो, त्यसैले पुग्यो भन्न सक्छ। त्यसैले हाम्रो लागि यो 50 ओभरको जुन वर्ल्ड कप सुरु हुन गइरहेको छ, क्वालिफायर राउन्ड होइन, वर्ल्ड कप लिग डिभिजन 2 को जुन यो राउन्ड हुन गइरहेको छ, जुन यो युएईमा निकै नै इम्पोर्टेन्ट छ। र अहिलेको जुन तालमेल, हाम्रो कम्बिनेसन सबै निकै नै राम्रो छ, आत्मविश्वासले हाम्रो टिम भरिएको छ। मलाई विश्वास छ जुन यो हामीले चारवटा गेम खेल्नेछौँ, कम चारैवटा जित्नेछन्, नभए पनि कम्तीमा चाहिँ तीनवटा जित्नुपर्नेछ। जुन कम्बिनेसन र कम्बिनेसन मैले हेर्दाखेरि एकदम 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 प्रबल चान्स छ, हामीले जसरी पनि चाहिँ यो जित्न सक्छौँ र क्वालिफाई हुन सक्छौँ। निकै नै इम्पोर्टेन्ट छ हैन साथीहरू। र यसको लागि आजबाट ओमन चाहिँ हाम्रो खेलाडीहरू पुगी पनि सके। र यसमा चाहिँ के खेलाडीहरू को को हुन सक्छ, यो जुन यो राउन्ड हुँदैछ, जुन यो क्वालिफाइङ राउन्ड हुँदैछ, यसमा चाहिँ मेरो हिसाबले चाहिँ किनभने यो T20 होइन वान डे हो, त्यसैले स्थिर ब्याट्सम्यान, रोटेट गर्न सक्ने ब्याट्सम्यान त्यस्तोहरूको निकै नै जरुरी हुन्छ। जुन कि हाम्रो खेलाडीहरूमा पहिला पहिला निकै नै खाँचो हुन्थ्यो, ए एउटा बल छक्का हान्यो चौका हान्यो त्यो पछि आउट हुने। हुन त स्कटल्यान्डमा हामीले निकै नै सुधार देख्यौँ होइन, स्टुवर्ट लय आएदेखि चाहिँ निकै नै सुधार देख्यौँ, सिङ्गल डबल खेलेको दिपेन्द्र सिंह ऐरीदेखि लिएर जसलाई कि हामी खालि हान्छ खेल्छ भनेर एक्सपेक्ट गर्थ्यौँ, तर दिपेन्द्र सिंह ऐरीले पनि कति राम्रो इनिङ खेलेका थिए, त्यहाँ निकै नै राम्रो खेल भएको थियो। मलाई विश्वास छ त्यस्तै कन्टिन्यू गर्नेछन्। र यो लिग डिभिजन 2मा चाहिँ इम्पोर्टेन्ट खेलाडीहरू मेरो हिसाबले चाहिँ आसिफ शेख हुनसक्छ, किनभने ओपनिङबाट उसले सुरुवात दिन सक्छ, एकतिरबाट चाहिँ विकेट होल्ड गरेर चाहिँ लामो इनिङ खेल्न सक्छन् होइन। अर्को चाहिँ मैले जहिले पनि भन्ने गरेछु, वान डेमा चाहिँ आरिफ र भीम सार्की दुइटैलाई खेलाउन निकै नै जरुरी छ। दुइटै खेलाडीलाई हाम्रो चाहिँ कहिले के गर्ने छ, कुनै कहिले एउटालाई कहिले अर्कोलाई खेलाउने गर्छ होइन साथी। यदि वान डेमा हामीले अझ राम्रो र स्थिर ब्याटिङ चाहन्छौँ भने भीम सार्की र आरिफ शेख मिडल अर्डरमा दुइटैलाई खेलाउन निकै नै जरुरी छ। र अर्को कुरा हामीले भुल्न हुँदैन, क्याप्टेन रोहित पौडेल निकै नै इम्पोर्टेन्ट हुन्छ मेरो हिसाबले। He is very good player. खोइ मलाई चाहिँ एकदम कतिले मलाई क्रिटिसाइज पनि गर्छन् होइन, तर मैले चाहिँ जति हेरेछु रोहित पौडेल निकै नै इम्पोर्टेन्ट हुन्छ मलाई एकदम राम्रो। किन भन्दाखेरि नि उसले सिङ्गल डबल पनि रोटेट गर्न सक्छ र ठुलो सर्ट पनि हान्न सक्छ। त्यही कारणले मैले चाहिँ रोहित पौडेललाई यस्तो वान डेमा T20मा I rate him little low, but in one day game एकदम इम्पोर्टेन्ट हो, किनभने उसले आएर single double single double quick single double लिएर के भन्छ पार्टनरसिप तुरन्त 20-30 को पार्टनरसिप गर्न सक्छन्, त्यो पछि पऱ्यो भने लङ इनिङ पनि खेल्न सक्छन् होइन। त्यसैले मेरो हिसाबले चाहिँ यिनीहरू की प्लेयर हुनेछन्। हुन आउट रेन्ज कुशल भुर्तेल एकदम फर्ममा छन् होइन, भन्न सकिँदैन। डिपी हाम्रो त टाइगर होइन, निकै नै फर्ममा, कुनै पनि बेला गेम चेन्ज गरिदिन सक्छन्। तर वान डेमा यदि नेपालले राम्रो गर्न छ भने आसिफ भयो अगाडिबाट स्थिर एकतिरबाट दिन सक्छन्, ओपनिङ पार्टनरसिप राम्रो बनाउन सक्छन्। आरिफ शेख, भीम सार्की, रोहित पौडेल होइन, दिपेन्द्र सिंह ऐरी भइ नै हाले होइन, यो किसिमले। र हामीले भुल्नै नसक्ने गुलसन झा जो कि तलतिर आएर लामो एक दुईवटा सर्ट हानेर होइन नेपालको टार्गेट अलि राम्रो गरिदिन सक्छन्। त्यस्तै बलिङमा सन्दीप लामिछाने हामीले भुल्न हुँदैन। अघिल्लो वर्ष जुन यो 12मा 11 जित जितेको थियो त्यसमा सन्दीप लामिछानेको पनि निकै नै राम्रो हात थियो। जुन सुरुवात हाम्रो युएईबाट भएको थियो त्यहाँ पनि सन्दीपले निकै नै राम्रो बलिङ गरेको थिए होइन, 50 ओभरको उसको लागि। त्यो पछि पनि लगातार सन्दीप, त्यसैले हामीले सन्दीप लामिछाने चाहिँ चल्न निकै नै निकै निकै नै इम्पोर्टेन्ट छ, किन किङ अफ स्पिन हामी भन्छौँ, निकै नै राम्रो गर्छन्। ब्याट्सम्यानले कस्तो गर्छ, किनभने एक्सपिरियन्स पनि भइसक्यो, ह्युज एक्सपिरियन्स छ उसलाई होइन, त्यो किसिमले पनि निकै नै जरुरी छ। दिपेन्द्र सिंह, सन्दीप लामिछाने होइन, ललित राजवंशी र हाम्रो एभरग्रिन के भन्छ करण केसी, भ्यालेन्टाइन बोय होइन, त्यस्तै सोमपाल कामी, सबै एकदम की प्लेयर मैले देखेको छु। र मैले एज अ होलमा हेर्दाखेरि नेपालले 4मा 4 गेम जित्न सक्छ। एकदम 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 यसमा चाहिँ प्रबल चान्स छ। यसमा हामीले ए जित्दैन होला त्यस्तो भन्ने कुनै शङ्का नमाने हुन्छ, किनभने नेपालले जित्छ, मलाई एकदम विश्वास छ। किनभने हाम्रो टिम कम्बिनेसन राम्रो छ, सबैमा आत्मविश्वासले भरेको छ। जुनै टिमलाई पनि युएसए होस्, युएई होस्, युएई हामीले हेर्दाखेरि टी20मा एकदम राम्रो छ र उनीहरूले फोकस पनि टी20मा गर्छन्। त्यसैले हामीले युएईलाई चाहिँ हराउनु पर्ने हो र युएसएलाई पनि हराउनु पर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। यदि हामीले हेर्ने हो भने जुन यो दोस्रो साइकल चाहिँ हामीले हेर्नु, नामिबियासँग पनि 4 विकेटले हार्यौँ होइन। फेरि यो Namibia, Netherland, Canada, Oman, Canada यिनीहरू सबभन्दा हामीलाई चाहिँ घाटा चाहिँ मैले हेरेको चाहिँ कहाँ भयो भने जुन यो हामी युएसएमा हामी जानभन्दा अगाडि जुन यो क्यानाडामा भएको थियो नि, ओमन, क्यानाडा र नेपालमा, जहाँ चाहिँ नेपालले हार्यो, लगातार हार्यो, नेदरल्यान्ड, क्यानाडा, ओमन, नेदरल्यान्ड चारै गेम त्यहाँ हारेको छ। क्यानाडासँग पनि र ओमनसँग सबै गेम हारेको छ। त्यहाँबाट चाहिँ हामीलाई 4वटा गेमबाट चाहिँ सबैभन्दा ठुलो धक्का मलाई चाहिँ यो साइकलमा चाहिँ सबभन्दा ठुलो धक्का चाहिँ त्यहाँ लाग्यो जब क्यानाडा हामी गएको थियौँ अस्ति वर्ष जुन युएसएमा हामीले टी20 जितेको थियौँ, त्योभन्दा अगाडि जब हामी क्यानाडा गएको थियौँ त्यहाँ जुन हामीले चाहिँ साइकलमा चाहिँ क्यानाडा र ओमनसँग दुइटैसँग हार्न पुग्यो। त्यहाँबाट चाहिँ किनभने 4 पोइन्ट 4वटा गेम यानि कि 8 पोइन्ट कम्तीमा पनि 4-6 पोइन्ट भएको भए ऊ हुन्थ्यो। त्यहाँ एकैचोटि हामीलाई चाहिँ ठुलो धक्का लागेछ। मलाई विश्वास छ त्यसरी हार्दा हार्दा। र पछिल्लो जुन चाहिँ हामी यो स्कटल्यान्डमा गएर जित्यो, स्कटल्यान्ड होइन, स्कटल्यान्डसँग दुईवटा गेम जितेको थियौँ, निकै नै राम्रो होइन। स्कटल्यान्ड अनि यो भन्छ स्कटल्यान्डलाई जितेको थियौँ, नेदरल्यान्डलाई पनि ऊ गरेको थियौँ। त्यहाँबाट चाहिँ हामीलाई रिकभर भएको छ र अहिले हाम्रो ग्याप धेरै छ, हामी सेकेन्ड लास्टमा छौँ, हामीभन्दा तल खालि युएई मात्र छ। त्यसैले मलाई विश्वास छ हामीले 4वटै गेम जितेर चाहिँ 8 पोइन्ट ल्याउनु छ र 8बाट 20 पोइन्ट ल्याएर चाहिँ हामी चाहिँ अझ नामिबियाभन्दा माथि गएर र क्यानाडा नजिक पुग्नेछौँ भने मैले पुरा विश्वास लिएको छु। आज ओमनबाट सबै खेलाडीहरू पुगेका छन्। युएई सम्भवतः आज रेस्ट गर्नेछन् र भोलिदेखि नर्मल प्र्याक्टिसमा जानेछन्, त्यहाँको कन्डिसन त्यहाँको सबै कुरा हेरेर। र गेम्स नेक्स्ट सन्डे छ हाम्रो होइन। मलाई विश्वास छ हामीले राम्रो खेल्नेछौँ, त्यहाँ राम्रो प्रदर्शन गर्नेछौँ। अल the best नेपाललाई, नेपाली टिमलाई पुरै पोइन्ट लिएर आउनु। हामीले टी20 वर्ल्ड कप मात्र होइन, 50 ओभर पनि वर्ल्ड कपमा हामी जान चाहन्छौँ, सबै नेपाली हेर्न चाहन्छौँ भन्ने मैले विश्वास र शुभेच्छा दुवै दिँदै आजको प्रोग्रामलाई, आजको यो भिडियोलाई यहीँ सघाउँछु। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब गरेर कमेन्ट गरेर गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ म विश्वास लिएछु। आजलाई यति नै, हस्, thank you.